आयो, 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 केटाहरू। चोइ, चोइ, चोइ। मलाई चाहिँ वाइल्ड डर लाग्छ। यस्तो हो नि त। बब्बाल दामी हुँदो रहेछ यार, म त फर्स्ट टाइम हेरेको। तल यसरी, यसरी हेर्छ क्या, तलबाट, तलबाट हेर्छ क्या यसरी। ओ,
ए, सुनिसक्ला।
ओइ, सोच्छु, सोच्छु। मलाई त केही थाहा छैन, के गर्नुपर्छ अब मैले? कसलाई दिनुपर्छ? लाखेलाई? हो, हाई। हुन्छ, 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 धन्यवाद, धन्यवाद। सुतिरहेछ। ल, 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 ल। ए हो, दामी, दामी। ल, ल। यस्तो रमाइलो हुँदो रहेछ यार। क्या रमाइलो लाग्यो यार मलाई। ल, ल, भोलि रक्षाबन्धन छ, अब नानाले बिट्टाले हान भनेर भनेको छ। मैले बिट्टाले हान्ने भनेर म पैसाकै बिट्टाले हान्ने। थाम्छ कि थाम्दैन?
हान्ने होला नि त, त्यो रिटर्न लाने होला क्या।
हेर्नु न भोलि, भोलि हेर्नु न भोलि।
हानिसकेपछि फेरि लानु।
चुप, चुप।
चुप।
नबोल, नबोल, नबोल। पैसै मात्रै छ है जहिले, सम्बन्ध त होइन नि, पैसै मात्रै छ जहिले।
सम्बन्धमा पैसाको नि आवश्यकता छ भाइ।
चुप।
कुरा बुझेन तिमी त्यति।
यहाँ फेरि एप्सै एप्स छ है फेरि भेनाको। ल है, यो काकीको। ल, बाउलाई यो चाहिँ लेमन पानी खुवाउनु भनेको छ। च्याट्ट लाएर ड्याडलाई भनाइदिइहाल्छु। गुड मर्निङ सबैजनालाई। आहा। ड्याड, के छ हौ? ल,
के?
कागती पानी। शुभ बिहानी सँगसँगै कागती पानी हान्नु ल। घाउ छिटो निको हुन्छ भनेर भन्छ। कस्तो दुखदाख भएको छ? दुखेको छ?
ए, दुख्यो थियो, के दुख्यो?
त यो खोले भात, हामी चाहिँ खोले भात भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु ल। चट्ट खोले भात खाँदैछु म चाहिँ खाजाको रूपमा। यो खायो भने चाहिँ ठिक्क हुन्छ क्या, थुक्पा खानुभन्दा खोले भात खानु ठिक छ, घिउमा घोलेर।
ए बाउ! बाबा! बाबा!
अँ, भन्नुभयो त।
के साह्रो चुर्ना परेको चाकमा? अनि छुक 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 होइन। आउनु लु। हान्नु न, के खोजिराख्नु पर्छ त? लाग्दै छैन?
बसेकोले न काम नदिएर त नि।
धेरैजना रिजेक्ट हान्नुभयो भनेपछि लाइफमा।
आफूले मन पराएकोले मनै पराउँदैन गाँठे। अनि मन नपराएकोले पुरा झुन्डिन्छ, अनि के गर्ने त्यस्तो?
ल, ल, ल। झिल्के हो नि ड्याड, त्यही भएर त अब यस्तो भयो त नि, हामी पनि यस्तो भयो त। त्यही र त के हो, म त हल्का जेलस टाइप्स। हाँ?
तेरो आमाले बोकेरै ल्याउनु पर्यो नि अन्तिममा।
अब अहिले भए चाहिँ अब त्यहाँ गाह्रै हुन्थ्यो अहिलेको समय जस्तै हो भने चाहिँ।
अहिले त मुद्दा हालिहाल्थ्यो नि।
त्यतिखेर
जनचेतना कमी क्या पहिला, जनचेतना कमी। अनि त्यो म पनि मान्छे खराब नै लाग्छ अहिले सोच्दाखेरि क्या, त्यस्तो नगर्नुपर्ने अर्काको छोराछोरीलाई क्या, खराब हो कि होइन त?
होइन, मैले अहिले सोच्दाखेरि चाहिँ ठिक गर्नुभयो तपाईँले।
हो।
मलाई अहिलेसम्म नि चित्त बुझ्दैन मलाई बिहा गरेर लगेको।
अब हेर, अब अहिले सोच्दाखेरि त त्यो त गलत गरियो नि त नि, इच्छा विपरीत भयो होइन। त्यतिखेर चाहिँ यस्तो जनचेतना थिएन नि त।
मन पर्यो कि उठाइदिने है त्यतिखेर, मन पर्यो कि उठाइदिइहाल्ने।
अनि
म जस्तोले के मन परेर राखेको
अहिले त्यस्तो खालको आयो भने याद गर्ने। मैले एक दुईजनालाई हेरिरहेको छु कि यस्तो, म फेरि हेरिरहेको छु एक दुईजनालाई, बोरामा हालेर म लान्छु है म।
अहिले त्यस्तो खालको आयो भने त आमै राम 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 राम। अहिले त पुरा जेल हालिदिन्छ
तर जेल नहाल्ने भएछ तर
मलाई त
थाहा छ। अनि दुईवटा बिहा गर्नु पाउने अरे त हौ अब त।
होइन।
के चाहिँ?
त्यो महिलाहरूले कुरा नबुझेर उब्रेको मात्रै हो। दुईवटा बिहा गर्नु पाउने होइन। केही कदुङ्गालले झुक्किएर होइन, झुक्किएर पुरुषले पराई महिलाहरूसँग सम्बन्ध राख्दाखेरि बच्चा भयो भने त्यो जिम्मा लाग्ने हो नि त। हो, त्यो चाहिँ त्यो नानीलाई चाहिँ बाउको नाम दिनु पाउने, यो पढाइमा जन्मदातामा चाहिँ ऊ वञ्चित नगर्ने भनेको पो त। दुईवटा गर्नु पाउने त होइन त। पहिला चाहिँ अब त्यो
आजभोलि टिकटकमा मलाई कम्ती हाँस उठ्दैन यो बारेमा।
अनि यो बाउबिहाको चाहिँ मुद्दा नलाग्ने भनेको क्या त्यो चाहिँ।
ए
त्यो नबुझेर टिकटक नै बनाएको छ।
जेसुकै होस् है, जेसुकै होस्, जे होस्, सबैको घरको चुलामा आगो बलोस्, सबै भोको भोकै नमरोस् होइन, बाहरू।
ए बाबा, त्यस्तो गर्ने मान्छे त त्यतिकै पनि गरिहाल्छ नि। त्यसलाई चाहिँ चाहे नेल गरिहाल्छ त्यतिकै। नगर्ने मान्छे त एउटा स्वास्नी त पाल्नु सकेको छैन, अरूको स्वास्नी ल्याउँछ होला त। उसले सोच्छ कि मेरो परिवार राम्रो खुसी राखौँ, राम्रो राखौँ।
आज यस्तो भएको अब।
है हजुर, आम्मा कपाल सिल्की पारेर भाउजू त उप्पर राम्री हुनुभएछ त यार। खै यता हेर्नु त। यो हाम्रो रेलवे खाजा घरको साउनी हाम्रो भाउजू, राम्री भाउजू ब्रिजको डब्बामा पानी पिउनु हुँदैछ। यस्तो खालको ट्याक्क टिभी चेक गर्न आइएको छ दाजुभाइ यहाँनिर चट्टसँगले। अब हामी त घरमा हुँदैनौँ, अब बाउआमालाई यसो के हुन्छ कसो हुन्छ। ठुलो यो कति अरे 65 इन्चको गुगुले टिभी है। टक्क यहाँनिर रक्षाबन्धनको सुनौलो अवसर पारेर अब छोरी चेली त छैनन्, अब छोरी भने पनि चेली भने पनि बाउआमा हो। अब बाउआमालाई टिभी गिफ्ट हानिदिन आँटेको। ल यही टिभी हो, यत्रो टिभी लगिदिनु पऱ्यो। आमामा, अब यतिको क्वालिटीवाला टिभी भयो भने चाहिँ बाउलाई दामी हुन्छ है, होइन भाइ? चट्टसँगले। आमा, अनि नाच भाइ, नाच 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 न है।
यसरी कहाँ अर्को आउनु न, अर्को यस्तो हो क्या त, सेन्टी हुनु पऱ्यो त।
हँ? तेरिका यस्तो दामी छ क्वालिटी यहाँ हेर्नु। दाइ ठिक छैन त है?
यो पास हो, यो पास, यो पास।
पास भयो टिभी। प्याक गरौँ, प्याक गरौँ है, प्याक गरौँ ल, प्याक गरिदिउँ दाइ ल, डिल। दाइ रिमोट तपाईँलाई जिम्मा, आफ्नै हो, प्याक गरिदिनु ल। यो चाहिँ गिफ्ट है, बाउआमालाई गिफ्ट है यो चाहिँ मेरोबाट। ह्याप्पी रक्षाबन्धन। ल अब टाइम फर पेमेन्ट है।
म दिउँ?
के अरे?
म दिउँ त,
लु त अलिकति
यो फोन राखिदिन्छु म।
आउँदैन त्यो फोनले, तिनवटा जस्तो चाहिन्छ होला त्यो। अब के खातामा लेखौँ है बाँकी? ल आयो। ए अब राखी बन्धन चलिरहेछ यहाँनिर, एउटा चेलीले एउटा माइतीलाई राखी लगाइदिँदैछ।
धन्यवाद है।
अब यहाँ चाहिँ अघि मेन्टेन भइसक्यो यहाँनिर चाहिँ होइन। चेयर्स त
तपाईँले दिनुभएको याङ त अनि
त्यस्तै हाम्रो
ए लगो निनाले, ओए त्यो याङकै
दाइले मात्रै दिनुभएको।
लग्छु त्यहाँसम्म ल नि त।
ए
ल
है ल, यहाँ ल बहिनीले हाम्रो नमस्ते है, मेरो बहिनीले राखी लगाइदियो भाइ र मलाई।
ल ल, चियर्स दाइ।
खोइ ल चेस।
ल माना दा इन the house.
ओके चेस। कस्तो टेस्ट त? ल म गएँ ल, अहिले आउँछु एकछिन।
ल दाइ, ल ल दाइ। है अब चाहिँ फेरि ब्याक टु हाम्रो आफ्नै आत्मरञ्जन। गीत पनि मार्नु लागिसकेँ, कपिराइट लाग्छ भनेर। यहाँ हुनुहुन्छ हाम्रो ब्लडी दाई। के छ मेरो दाई?
एकदमै।
अब हेर्दाखेरि चाहिँ भाइ जस्तो देखिन्छ तर दाई है फेरि। त्यही भएर वर्कआउट गर है केटाकेटी हो, वर्कआउट गर।
यो भिडियो त अस्ति कुन चाहिँ बन्दोबस्त दिइरहेछ सन्दीप दाई भनेर पनि
ए होइन होइन, ठिकै छ। सेक्सी क्या जिउ पनि। ओहो हो हो, म केटी भएको भए त घोडा टेकिसक्थेँ हौ। हेर न कि टेकौँ। ए हो। अनि याबालाई पनि एकदमै दुःख लागिरहेछ होइन, अब आफ्नो ठाउँ छोडेर अरूको ठाउँमा कर्मथलो कर्म गर्नु जानुहुँदैछ माल्टातिर होइन, माल्टा होइन माल्टातिर जाँदैछ होइन।
कस्तो
ठिकै छ, अब दुःख त दुःख हुन्छ, तर दुःख सहनु सक्यो भने सुख अवश्य आउँछ। ल
के अरे 7 दिन चाहिँ कस्तो भनेको? 7 दिन चाहिँ डङ्की हो।
7 दिन चाहिँ डङ्की जस्तै, अनि अर्को हप्ताको एक दिन चाहिँ टक्क दामी गेटअप गरेर फोटोसोटो खिचेर नेपालीहरूलाई झुकाइदिने क्या। ओ आयो ए, आयो फेरि। आमामा भाइ फुल्लिदेऊ फुल्लिदेऊ गोमन जस्तो। आमा या हाइटी मेरो भाइ यस्तो, अब यस्तो जिउ छ भने त मलाई पनि सेन्डु भेषमा हिँड्नु मन लाग्छ क्या। हाम्रो फेरि आत्मरञ्जना चाहिँ फेरि ह्यान्सी ह्यान्सी छ है फेरि गाइजहरू। यहाँ हेर्नु है फेरि आम्मा फिट क्या फेरि। ल रक्षाबन्धनको सबैमा शुभकामना छ। मैले चाहिँ अब रक्षाबन्धन मनाइसकेँ भन्दा पनि मेरो एकजना बहिनी चाहिँ आउँदैछ अझै। आज चेलीहरूको दिन हो नि, हेर कुर्ता सुरुवाल लगाएर कम्ता राम्रो देखेको छैन बहिनी। यहाँ हेर, ओ ओहो कपाल मिलायो, ओ my God, यहाँ हेर, ओहो हो हो, चेलीहरूको दिन हो नि त आज। के छ चेली? चेली नै यस्तै हो।
अघि भर्खरै स्टिभ दाइले मलाई के गर्नुभयो थाहा छ गाइस?
के गरेँ मैले?
मेरो कानमा त्यत्रो कराउँदै
अनि कानै सुन्नु छोडेछ त नि,
कानै टी भइलाग्यो।
कानै सुन्नु छोडेछ त नि। ल मेरो भाइलाई क्यानाडाबाट मायाको चिनो ल्याइदिएको छु होइन। ओ भित्र आइज है।
सर आउनु न प्लिज, रोकिनु भयो नि त तपाईँ।
अनबक्सिङ गरेँ।
यही त हो।
ल ल ल ल,
हस्तान्तरण गरिदिउँ।
यहाँ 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 राख्नु न, आफै गरोस् न भाइले, आफै गरोस् न। दाइकोबाट आयो क्या अब यहाँ।
यहाँ पानी छ
बक्समाथि छु।
एक्साइटेड अलिक ज्यादा भएछ। फेरि यो चस्माभित्र म रुइरहेको छु है त।
ए हो, बक्स
ल सर तपाईँलाई नि सुरुमा।
पनि कसरी लिएको मैले भने नि,
यो बक्स त म यो जिन्दगीभरि हराउँदैन।
बक्सै लगाएर हिँड्नु पऱ्यो क्या तिमीले। जुत्ता चाहिँ घरमा राखेर बक्सै लगाएर हिँड्नु पऱ्यो क्या। बक्सको त्यस्तो छ, खोलौँ न, आफ्नै हो भाइ।
ए हल्का, ए हल्का।
कतिको एक्साइटेड हुनुहुन्छ त? वाउ।
वाउ।
है।
यसलाई के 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 भन्छ?
फोनमा बोलिदिइहालेको।
ला।
यो जुत्ता त अख्खा हो त नि।
ए के हो तपाईँले मेरो मनको कुरा थाप्नु भयो क्या हो?
41। खोइ के हो यार, मलाई चाहिँ यो होला दामी लाग्यो।
होइन मैले यस्तै सोचिरहेको थिएँ क्या।
मलाई यो चाहिँ दामी लाग्यो।
Thank you दाइ।
तिम्रो र मेरो अलिकति इन्ट्रेस्ट नमिल्न पनि सक्छ, त्यही पनि अब भएर।
होइन मैले फेरि तर यस्तै टाइप्सको भन्नु पऱ्यो योपालि भनेर मैले सोचिरहेको थिएँ क्या।
ट्याक्क थाहा छैन।
यो कुन हो सुज?
अब यो CR7 को हो यो एक्चुली चाहिँ।
दुई तिनवटा सिरिज छ नि यसको। ओ CR7 के?
यो एक्चुली चाहिँ CR7 को हो। तर अब चाहिँ यो कबिनको हो।
कबिनको हो, फकिङ कबिन।
यस छैन होला।
ए P6 run 6।
यस
ए मैले
के छ भाइ, दामी लाग्यो? भाइलाई मन पऱ्यो, सकिहाल्यो नि। आमा, ल ल ल ल,
क्या दाइ अब
ल ल ल, पार्टी पार्टी, अब पार्टी।
पार्टी मेरोबाट पार्टी अरे अझै क्या।
त्यो भनिरहेको थिएँ, अझै सकेकै छैन टाइसन।
सकेको छैन त पार्टी।
ल भाइ,
है ल thank you so much दाइ। होइन अब म यसको म के गर्न सक्छु त तपाईँको लागि?
यसको केही गर्न सक्दैन। जहिले तिमी पोजिटिभ भएर हिँड्नु पऱ्यो होइन, पोजिटिभ अहिले जस्तो छौ त्यस्तै भएर हिँड न। जहिले पनि यही भाइ देख्नु पाऊँ अहिले चाहिँ।
Thank you मेरो दाइ।
ल
कि यो गरौँ न, आँखा लाग्छ क्या।
अँ, ल ल।
च्यातिहाल्छ टाइप्सको।
ल ल।
होइन, एउटा हराउने टाइप्सको।
ओके, ल ढुक्क।
फेरि अलिकति साइडमा छ त, ला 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 टाइप्सको।
उसको त खुट्टा सानो छ हौ, उसको त मेरो जत्रो जस्तो 38, 39 रहेछ उसको खुट्टा।
39।
टुप्पातिर मोजाहरू खाँदैन।
39, 40 लाउँछ।
39, 40। ल, नेक्स्ट टाइम भाइको पालो ल। अर्कोचोटि भाइको पालो।
मेरो पालो हो।
अँ।
चाँडै जानु आँट्नु भएको दाइ।
ल ल ल, भइहाल्यो।
यसले कन्भर्स पनि मनपर्छ।
कन्भर्स हो।
म त तपाईँको अब इच्छाले जे दिनु मन लाग्छ।
ल ठिकै छ, जे हो भने।
एउटा पाउनु।
जे हो भने भइहाल्यो। ल भाइ, ल, अब जिन्दगीभर त टिक्दैन, त्यही पनि अब
जिन्दगीभरि टिकाउनु।
हो, ल भाइ।
Thank you दाइ। दाइ, सक्स लगाएको छुइनँ क्या, फेरि तपाईँको भ्युवर्सले गिदी गर्ला।
ए, गर्दैन, मान्छे हेन्ची हुनुपर्छ, जे गर्दा पनि सुहाइहाल्छ नि। आम्बो, यो कोच।
यसले अब यसले भुक्की भुक हान्छ अब।
10 मिनट यत्तिकै बस्नु पऱ्यो।
ल, खुट्टाहरू यहाँ सानो सानो क्युटहरू कि यहाँनिर, यहाँ 5 लेभलको जाइन्टको खुट्टा क्या यहाँ चाहिँ क्युटहरू क्या, यहाँ चाहिँ आर्चरहरू।
है, यस्तो यस्तो छुँदा पनि क्युट टाइपको।
ल, मेरो ब्युटिफुल बहिनी, मेरो ब्युटिफुल बहिनी आएको छ रक्षाबन्धन। ल बान। रियल बहिनी, सोलो सिङ्गल? सिङ्गल अहिले म। के छ?
फसाउने केटीहरूबाट सुरक्षा है।
के के छ हौ? आम्मामा, खोइ म सबै खान्छु। ल ल, सुगर सुगर केटा हो। ल खाउँ।
के भएको तपाईँ?
Thank you. Happy Rakshabandhan. के खाने? सुसी? ए, सुसी अरे, के अरे, किम्बाप।
नै दादा, I'm on diet.
मेरो बहिनीलाई सगुन दिनुभयो र म एउटा आइस अमेरिकानो मेरो बहिनीलाई, मेरो चेलीलाई।
Ice vanilla latte.
लौ, घडी किन्नु।
Thank you दादा।
घडी किन्नु ल। ए, घडी अरे, घोडा। ल ल ल ल, पानी पर्यो। ए, ल ल, बसौँ न नि, आफ्नै त हो। ल बस बस बस। कहाँ यहाँ बिरामीलाई
ढल्किन आएको।
केटाहरू आएर पनि भेटौँ भनेको होइन। अघि भर्खर जन आएको थियो, जन। जन त फेरि आजकल 10-11 बजी यस्तो हुन्छ।
झन् चाहिँ अलिक धेरै टेन्सनमा छ।
अनि एउटा खुसीको कुरा चाहिँ के छ भने नि, के छ क्यामेराको अवस्था? ए, खुसीको कुरा के छ भने, अनि being an endorse to Sahana Guitars, Sahana गिटार्सले चाहिँ मलाई एउटा गिटार पठाउनु हुँदैछ। त्यो गिटार चाहिँ म उयो पनि हालिदिन्छु। त्यो गिटारको चाहिँ म यो सकिसकेपछि एउटा भिडियो पनि हालिदिन्छु। त्यो गिटार चाहिँ फर सेल हो क्या, डेन्जर सेल हो। अनि कसैलाई त्यो गिटार किन्नु छ भने चाहिँ म बजाउँछु पनि, अनि तपाईँले हेर्नु होला। विशेष गरी मेरो युकेमा सो हुँदैछ। युकेबाट कोही इच्छुक हुनुहुन्छ, नेपाली ब्रान्ड हो होइन, कस्टम गिटार म अहिले बजाइरहेको, के अरे, म चाहिँ इन्डोर्स छु उयसमा। अनि त्यो गिटार चाहिँ तपाईँहरूलाई लिनु छ भने चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ, नत्र भने डाइरेक्ट मलाई डिएम गर्नुभयो भने मै उतै युकेमै सेल हानिदिन्छु। नेपाल आएर पनि, नेपालमा पनि कोही लिनु चाहनुहुन्छ, नेपालमा पनि म त्यो सेलै हानिदिन्छु तपाईँहरूलाई नै होइन। त्यही कसैले लिनु छ भने चाहिँ त्यो गिटार चाहिँ म अहिले त्यसको के छ कसो छ त्यो भिडियो म उता इन्स्टाग्रामबाट डाउनलोड गरेर यो यहाँनिर पनि हालिदिन्छु होइन। कसैलाई इच्छा छ भने चाहिँ युकेमा है। अनि त्यो गिटार चाहिँ बब्बाले बजाएको, अस्ति गएर मैले बजाएर, त्यो बजाएको चाहिँ मैले हाल्नु पाइनँ, किनभने त्यो के अरे ब्याकिङ ट्र्याक्समा बजाएको थिएँ, त्यही भएर ब्याकिङ ट्र्याक्समा बजाउँदाखेरि चाहिँ कपिराइट लाग्छ नि त। अनि चाहिँ म बर एक्साइटेड छु क्या, दाइले म पठाइदिन्छु भनेर भनेको छ। म ऊ भइरहेको छु त्यो गिटार चाहिँ। अब त्यही हो, गिटारिस्ट भएपछि हुन त एउटा गिटारले मलाई पुगि नै हाल्छ सबै, तैपनि त्यो के भएको भयो क्या, त्यो गिटारिस्ट हुनु फाल्टै छ नि यार। ग्याजेटहरू के के जोड्नु मन लाग्छ, अझै के के किन्नु, बजाउनु त त्यस्तै हो, के अरे मिनिमल हो बजाउनु त, त्यस्तो खतरा पनि बजाउँदिनँ, मिनिमल बजाउँछु। तर एक्सप्लोर गर्नु मन लाग्ने क्या, धेरै प्रोसेसरहरू एक्सप्लोर गर्नु मन लाग्ने, धेरै टोनहरू एक्सप्लोर गर्नु मन लाग्ने, गिटारहरू एक्सप्लोर गर्नु मन लाग्ने होइन, त्यो हुन्थ्यो। अनि खतराको अमेरिकाबाट खतरा खतरा र चट्ट हाम्रो गाइजहरूले किनिदिएको थियो मलाई, पिआरएस गिटार, पिआरएस एसइसी किनिदिएको थियो। त्यो त मैले हराएँ। अब मेरो अर्को मेरो ड्रिम चाहिँ के छ भने एउटा चाहिँ म पिआरएस चाहिँ किन्छु किन्छु, एउटा पिआरएस चाहिँ किन्छु, त्यसपछि पुग्छ होला। अब कहिले पुग्दैन गिटारिस्टलाई होइन, जहिले ब्रोक ब्रोक हुनुको कारण के हुन्छ त, ग्याजेट र गिटार। किन भएछु गिटारिस्ट भन्दा पनि तर ठिकै हो, भगवान्ले जे दिएको छ, आफूले जे बनिनु खोजेर बनेको छ त्यसमा खुसी हुनुपर्छ होइन। अब कम्प्लेन्सहरू त धेरै नै हुन्छ, यस्तो भएन त्यस्तो भएन, जे छ ठिक छ, जति छ ठिक छ। र हाम्रो कुमार सागर ब्रदरले भने जस्तै पैसा चाहिन्छ कि चाहिँदैन भन्दाखेरि, के अरे कतिको चाहिन्छ भन्दाखेरि आफूलाई जतिको चलाउनु खोज्यो, जतिको पैसा चलायो त्यतिकै चाहिन्छ के भन्नुभएको छ नि त, दामी भएको भनेको छ नि त कुमार सागर ब्रदरले। त्यस्तै हो, पैसा भनेको त त्यही हो। तपाईँहरूले माया गरिदिनु भएको छ धेरै होइन, धेरै माया गरिदिनु भएको छ, त्यही भएर त म अहिले यसरी गर्न सकेको छु। मेरो मेहनत पनि छ, कति मैले मेहनत पनि गरेँ। सबैजनाले स्टेजमा ड्याङ ड्याङ बजाएको मात्रै देख्छ, आमा यिनीहरू त लक्की यार, एकै तालमा आयो यिनीहरू त बजाउनु भनेर सोध्छ, तर होइन, बिहाइन्ड the scene कति धेरै स्ट्रगलहरू छन् हाम्रो होइन, कति धेरै कति धेरै कतिवटा स्टेजमा बजाएर कतिवटामा ठोक्कर खाएर सो गर्छु भन्दाखेरि पनि सो नपाएर आफै कल गर्दै सो माग्नेहरू दिनहरू पनि थियो पहिला पहिलातिर होइन, म अर्कै ब्यान्डमा हुँदाखेरि। अनि त्यसपछि प्रपर के अरे ग्याजेटहरू नहुँदाखेरिको दुःख, साथीले कुन साथीले लै साथी पठाइदे भन्दाखेरि साथीले के पठाइदिन्थ्यो, एउटा सानो पेडल पठाइदिन्थ्यो, अर्कोलाई अर्को साथीलाई भन्नु, बाहिर भएको साथीहरूलाई यस्तो यस्तो पठाइदिए भन्नु। मलाई त एकदम धेरै मेरो साथीहरूले चाहिँ बाहिर भएको, विशेष गरी बाहिर भएको साथीहरूले मलाई एकदम धेरै हेल्प गरेको छ होइन। बाहिर मात्रै होइन, मलाई त भित्र भएको साथीहरूले पनि मलाई त धेरै हेल्प गरेको छ। मेरो फर्स्ट इलेक्ट्रिक गिटार कुन थियो भने नि स्ट्राटोकास्टर थियो क्या। स्ट्राटोकास्टर चाहिँ कुन थियो भने कुन भने हाम्रो मेरो एकदमै जिग्री साथी छ, ऊ चाहिँ अहिले हङकङमा छ, त्यतिखेर चाहिँ ऊ नेपालमै थियो। अनि उसले चाहिँ अनलाइन त्यस्तै दोकान, अनलाइन जस्तै सामानकोहरू बेच्ने ओर्ने खोलेको थियो क्या। अनि उसले चाहिँ त्यो गिटार स्ट्राटोकास्टर फेन्डरको, अनि त्यो चाहिँ सस्तो खालको थियो अलिकति, 10-11 हजार कति पर्ने थियो। त्यो गिटार चाहिँ मैले त्यो अनलाइन मगाएँ दिएँ। अनि मैले त पैसा पनि दिइनँ हौ, मैले त त्यो अनलाइनको त दिन्छु भन्दा भन्दा बाँकीमा लिएको, पैसा पनि दिइनँ। उनीहरूले त्यो अनलाइन स्टोर पनि त्यतिकै बन्द गरिदियो होइन, अनि पैसा पनि दिइनँ मैले त्यत्तिकै। त्यहाँ पनि मलाई ऋण आएको, उहिलेको कुरा पहिला नै इलेक्ट्रिक गिटारको मैले पैसा पनि दिइनँ। अब त्यतिखेर त्यही त हो, अब धेरै हो क्या, 10-12 हजार भनेको एकदम धेरै हो क्या, अहिले पनि एकदमै धेरै नै लाग्छ मलाई। अनि त्यतिखेर चाहिँ त्यो साथीले गरिदिएर त्यो गिटारबाट चाहिँ मैले, किनभने अकोस्टिकमा म बजाउँथेँ होइन, सबै एक्सर्साइजहरू अकोस्टिकमा गर्थेँ, तर इलेक्ट्रिकमा एकैचोटि जाँदाखेरि चाहिँ त्यहाँ मजा आयो। तर अकोस्टिकको फिल पनि मजा आउँछ, अकोस्टिक बजाउनु पनि मजा आउँछ। मलाई चाहिँ इलेक्ट्रिक बजाउनु मजा आउँछ, तर मोरओभर म चाहिँ इलेक्ट्रिक गिटारमै बजाइराख्ने भएको कारणले अहिले इलेक्ट्रिकै बजाइरहेको छु। अब अकोस्टिक गिटार पनि एउटा चाहिँ किन्नुपर्ने छ भन्दा पनि अब अलिक पछि अलिक दामी सोहरू अलिअलि सो गरेर यसो होइन दुई चार पैसा जोगाएर राम्रो खालको एउटा अकोस्टिक गिटार किन्ने चाहिँ मेरो सपना छ होइन। मार्टिनको दामी छ नि त, छगुले किन्यो अस्ति नै, त्यो गिटार दामी छ, छगुले किनेको गिटार पनि, के अरे अकोस्टिक मार्टिनको गिटार पनि दामी छ, पूर्णको जस्तोहरू पनि दामी छ। अनि त्यस्तै त्यस्तै हो, अब डाइरेक्ट स्टेजमा बजाएको पनि देख्छ, त्योभन्दा अगाडि स्ट्रगलहरू धेरै थियो। कतिवटा ठाउँमा हामीले आफै पनि सो फ्रीमा पनि भात मात्रै खाएको भरमा पनि हामीले सो गरेको छौँ। पेमेन्ट सेमेन्टहरू हुँदैन थियो, त्यो चाहिँ हामीलाई जस्ट प्लेटफर्म मात्रै चाहिएको थियो, हामीलाई एक्सप्लोरहरू गर्नु थियो। हामीले बगलकोटमै बजाएँ, मैले कति वर्ष बजाएँ बगलकोटमा, मल्टिपल ब्यान्डहरूसँग बजाएँ, प्याराडाइज नेपाल होइन, त्योभन्दा अगाडि ब्रदर्स भन्ने ब्यान्ड थियो, डेड सोल मेटल ब्यान्डमा बजाएँ। अनि त्यसपछि मेरो प्यारी दिदी हुनुहुन्छ, उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ। टिना एन्ड the ब्रदर्समा बजाएँ। टिना भन्ने मेरो दिदी हुनुहुन्छ, उहाँको ब्यान्डमा पनि बजाएँ। अनि त्यसपछि हामीले पछि के अरे बारको सिनमा चाहिँ त्यहाँनिर अडियन्सले कस्तो मनपर्छ त्यस्तो मात्रै बजाउनु पाइन्थ्यो नि त। जस्तै फर इक्जाम्पल मेहबुबाहरू टाइप्सको क्या हिन्दी गीतहरू। अनि तर हामी चाहिँ मोरओभर रक एन्ड रोल एकदम मन पराउने, अनि त्यही भएर आफूलाई मनपर्ने जेनरै बजाउनुको लागि चाहिँ हामीले कोल्याब ब्यान्ड भन्ने खोलेको छौँ क्या। त्यहाँनिर चाहिँ रोनिस भोकलिस्ट, म गिटारिस्ट साइड भोकल्समा थियो, अनि भीषण भाइ थियो, के अरे भीषण भाइ थियो, अर्को सेकेन्ड गिटारमा भीषण भाइ थियो। अनि ड्रमर, ला ड्रमरमा त को पो थियो यार, बिर्सेँ यार मैले त, को पो थियो हौ ड्रमरमा त? फक, ए संसार होला, संसार कि को थियो। अनि कोल्याब ब्यान्ड भन्ने खोलेको थियौँ। त्यहाँ चाहिँ डेन्जर रक एन्ड रोल हान्थ्यौँ हामी। रक एन्ड रोल सबै अडियो स्लेपहरूदेखि लिएर मेटालिका सेटालिका होइन, डाङडुङ हान्थ्यौँ क्या हामीले। तर त्यो ब्यान्ड चाहिँ के भयो भने बार सिनमा त्यतातिर धरानमा त त्यस्तो अलिक चल्दैन, अनि बार सिनमा भएर चाहिँ ए यिनीहरूको ब्यान्ड अलिक ज्याङज्याङ जुङजुङ भयो होइन, रक एन्ड रोल ज्यादा भयो भनेर चाहिँ त्यो ब्यान्ड चाहिँ सो नै पाउनु छोड्यो क्या पछि पछि। अनि त्यसपछि फेरि the paradise नेपालमा फेरि छिरेँ म पछिबाट। अनि प्याराडाइज नेपालमा बजाउँदा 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 हाम्रो त्यतिकै त्यतिकै भएको धेरै बजायो, धेरै ठोकर खाइयो, कता कता गइयो, के गरिएन म्युजिकको लागि, कता कहाँबाट के जुटाउनु पर्ने, के प्र्याक्टिस गर्नुपर्ने, ड्रमको खोइ के नहुने, घरि ड्रमको खोज्नु जानुपर्ने। अब गिटार त हुन्थ्यो, एम्पै छैन ला, अब एम्प कहाँ खोज्नु जाँटा, अब कहाँ गयो, अब एम्पको अर्कैलाई माग्यो, एम्प अर्कैलाई माग्यो, पेडल अर्कैको, गिटार मात्रै आफ्नो, अनि सबै भएर वायर पनि डिस्टर्ब क्या, 200-300 वाला। ए त्यो पनि झन् हाम्रो त त्यो ड्रमर च्याङ्बा भन्ने चाहिँ मेरो साथी होइन, राम्रो बजाउँछ उसले ड्रम। उसको त स्टिक जहिले पनि स्टिकै हुँदैन उसले त जे भेट्यो त्यसले हानिदिन्थ्यो होइन। त्यो के अरे सेउलाहरू भाँचेर सेउलाको त लट्ठी बनाएर पनि हानिदिन्थ्यो क्या, ऊ चाहिँ त्यस्तो खालको। ठिकै छ, तर यस्तै यस्तै कुराले आफूलाई मान्छेलाई हम्बल बनाउँदो रहेछ होइन। यस्तै कुराले यस्तै तरिकाले आउँदाखेरि हम्बल बनाउँदो रहेछ। खुसी लाग्छ मलाई पनि, जे होस् अहिले यति धेरै स्ट्रगल गरेर तपाईँहरूको माया पाएर होइन, हाम्रो जन मिज्यूले के अरे यो हामी सबैजनालाई कलेक्ट गरेर एउटा ब्यान्ड फर्म गऱ्यौँ, जन एन्ड the locals. त्यहाँबाट यति धेरै माया पाइयो। अनि त्यहीँबाट चाहिँ हामीले सो गर्दै गर्दै जाँदाखेरि थोरै फाइनेन्सियली पनि हेल्प हुँदै गयो। अनि तपाईँहरू समक्ष पनि हामीले आफ्नो प्रस्तुतिहरू दिन पायौँ, हामी चिनिन थाल्यौँ अलिअलि भए पनि होइन, थोरै मात्रामा भए पनि हामी चिनिन थाल्यौँ। तपाईँहरूले धेरै गुण लगाउनु भएको छ। Thank you so much for listening John and the Locals. एकदमै धेरै माया छ सबैजनालाई होइन। हामी त ब्लेस्ड हो, मोरओभर अब ब्लेस्डै हो भनौँ न, किनभने कतिजनाले हामीले अहिले गरिरहेको कुरा कतिजनाले ड्रिम गरेको छ होइन। चोक चोकमा खतरा खतरा छ नि त बजाउने, कस्तो डेन्जर डेन्जर बजाउनेहरू छ होइन। त्यही पनि हामीले नै पायौँ नि त अवसर, हामीले नै पायौँ अब, किनभने हामीले पनि एकदम धेरै मेहनत गरेको छौँ होइन। मेहनतको फल हो। हामीले मात्रै धेरैले नै गरेको छ मेहनतहरू, तर सबैजनाको भनेको जस्तै हुँदैन, कसै कसैको अडियन्स पाउँदैन, कसैले लिसनर्स पाउँदैन होइन। त्यही हो। I hope सबैजना जतिजनाले मेहनत गर्नुहुन्छ, सबैजनाले यस्तै हामी जस्तै नै माया पाएको हौँ। हामी त सिनियर सिनियर ब्यान्डहरू पनि हुनुहुन्छ नेपाल अधिराज्यभर, कतिजनाले ओरिजिनलहरू गरिराख्नु भएको छ होइन। सबैलाई सुनिदिनु होला, सबैजनालाई, किनभने ट्यालेन्टहरू कहिले पछाडि पर्नु हुँदैन, ट्यालेन्टहरू अगाडि नै आउनुपर्छ होइन। सबैजनाको सुनिदिनु होला, कति धेरै मेहनत, किनभने बिइङ ए म्युजिसियन म आफै पनि फिल गर्न सक्छु क्या। त्यो एउटा गीत रेकर्डिङ गर्नुको लागि, अरेन्ज गर्नुको लागि कति धेरै उयो लाग्छ क्या, मेहनत लाग्छ क्या, यति धेरै मेहनत लाग्छ। डाइरेक्ट गीत मात्रै आउँछ नि त युट्युबमा, अनि त्यो सबैजनाले त्यो 5 मिनटको गीत सुनेर यस्तो त्यस्तो त्यस्तो, तर त्यो पछाडि एकदम धेरै मेहनत लुकेको हुन्छ होइन, एकदम धेरै धेरै मेहनत लुकेको हुन्छ। त्यो सँगसँगै एकदमै डेन्जर कुरा भनेको एक्सपेक्टेसन क्या, एकदम धेरै एक्सपेक्टेसन पनि लुकेको हुन्छ। अनि जे होस् सबैजनालाई सुनिदिनु होला, सबैजनालाई माया गरिदिनुहोस्, जतिजनाले मेहनत गर्नुहुन्छ, किनभने मेहनत गर्नेहरू माथि आउनै पर्छ र सबैजना समक्ष उहाँहरूको आवाज पुगेको होस्। यो गायन क्षेत्रमा मात्रै नभएर तपाईँको डान्समा अनि यो एक्टिङमा भयो, पेन्टिङ्स, अनि अरू कति आर्टहरू हुन्छ, नाटक साटक, ड्रामाहरू, अन्य इत्यादि के के हुन्छ स्किल्सहरूमा सबैजनाले, जतिजनाले एकदम मेहनत गर्नुभएको छ, प्यासनेट भएर डेडिकेसन दिनु, सबैजना माथि आएको होस् होइन, सबैजनालाई माथि आएको होस्, म चाहिँ त्यही भन्न चाहन्छु। अब नेपालमा अलिकति त्यही हो, स्टेबल अलिकति यस्तो एक्स्ट्रा करिकुलर प्यासनेट टाइप्सको कुराहरू गरेर अलिकति लाइफ सेक्योर गर्नु अलिकति गाह्रै छ हो। त्यो चाहिँ म मान्छु, किनभने यो कहिले पनि पर्मानेन्ट हुँदैन क्या यो कुराहरू, यो फेम नेमहरू चाहिँ कहिले पनि पर्मानेन्ट हुँदैन। पहिला हुन्थ्यो, त्यो कृतिको बेलामा हुन्थ्यो नि, त्यो जब रचना कृतिहरू भनिन्थ्यो, हाम्रो नारायण गोपाल, स्वर्गीय नारायण गोपालहरूको पालामा, फतेमान सिंहहरू, उहाँहरूले त्यतिखेरको बेलामा लिरिक्स लेख्दाखेरि पनि 8-9 महिना 1 वर्षै लाग्थ्यो अरे क्या। अनि त्यही भएर उहाँहरूले गरेको चाहिँ लेखनहरू चाहिँ अहिलेसम्म अमर छ। त्यही भएर पनि उहाँहरूको चाहिँ सधैँभरिको लागि पनि अमर हो। हामीले पनि एकदम कोसिस गरिरहेको छौँ होइन, भर्सक सबैलाई पनि ब्याकवर्ड त जानु मन लाग्दैन त, टपमै भइराखौँ भनेर एकदम मेहनत गरिरहेको छौँ। अनि जे होस्, हामी अहिले जुन पिकमा छौँ, सधैँभरि त यो पिक त रहँदैन जति मेहनत गरे पनि होइन, तर हामी यही पिकमा हुने चाहिँ कोसिस चाहिँ गर्नेछौँ, मेहनत एकदमै गर्नेछौँ। तपाईँहरूको मायाको एकदमै खाँचो छ। तर ठिकै छ, यो पिकमा भएन भने ठिकै छ, हामी एकदम स्ट्रगल गरेको मान्छे होइन, हामी हरेक कुराको लागि एकदमै तयार छौँ। हामीलाई दुःख मन चाहिँ छैन, किनभने सबैको समक्ष सबैजनाकोबाट हामीले माया पाइसकेको छौँ। अब आउने दिनमा अझै धेरै मेहनत गर्नेछौँ होइन। त्यही भन्न चाहन्छु, कोही आउँछ नि त, कोही अझै आउँछ, सबैजनाले अवसर पाउनै पर्छ, सबैजनाले गर्नै पर्छ, सबैजना सबैको समक्ष पुग्नै पर्ने हुन्छ होइन। त्यही हो। अब म चाहिँ खासमा एउटा कुरा मात्रै एक्साइटेड भएको कुरा मात्रै भनेको, के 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 जोडेर कता कता पुऱ्याइदिएछु होइन। हाम्रो नयाँ गीतहरू अझै आउँदैछ जन एन्ड the लोकल्सको, सबैजना रेडी भएर बस्नु होला होइन। अब रमाइलो हुनेवाला छ, धेरै धेरै धेरैभन्दा धेरै गीतहरू हाम्रो आउने पाइल्ड अप हुन आँटेको छ। हाम्रो मात्रै नभएर अस्ति भर्खरै हाम्रो सबिन दाइहरूले पनि निकाल्नुभयो होइन, त्यो गीत पनि बबालै छ। त्यसपछि पूर्णको पनि गीत आउँछ अब चाँडै। जापानिज इस दाइसँग कोलाबोरेसन गर्नु आँटेको छ, त्यसले पनि सबैजना रेडी भएर बस्दिनु। र साथसाथै रकेट्सको पनि आएको छ। अनि हाम्रो अरू सिनादेवानाको एउटा ब्यान्ड थियो, एकदमै दामी छ, रेट्रो बर्ड्स, the retro birds भन्ने, उहाँहरूको पनि गीत सुनिदिनु होला। ओरिजिनल उहाँहरूले लाउनु भएको रहेछ, एकदमै बवाल छ, उहाँहरूको पनि सुनिदिनुहोस्। अनि त्यसपछि कति छ हौ ब्यान्डहरू, अझै धेरै छ क्या। जस्तै हाम्रो छिरिङ तामाङ भन्ने भाइको पनि राम्रो छ। अनि धेरैजनाको छ गीतहरू, जे होस् अलिकति अन्डररेटेड छ। मलाई चाहिँ पर्सनल्ली अहिले हालचालै मनपर्ने भनेको चाहिँ चुम्बक होइन, चुम्बक अलिकति के अरे अझै सुनिदिनु पऱ्यो क्या, केटाहरूको दामी छ क्या। म त जहिले हो चुम्बकको त, म त ट्राभलहरू गर्दा ओर्दा जे होस् त्यो हामीले पहिला नै हाम्रो बेलाको भनौँ न, अब त्यस्तो बुढो त भइएको छैन, हाम्रो बेलाको त्यो जेनर चाहिँ उनीहरूले चाहिँ त्यो जोगाएको छ क्या। मलाई त्यो चाहिँ दामी लाग्छ। जे होस् हामीले त्यो जेनर चाहिँ अहिले होइन, हामीले चाहिँ छोड्यौँ भन्दाखेरि पनि मनमा त छ, घर बस्दाखेरि त बजाइन्छ नि, के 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 बजाइन्छ मेटाइन्छ, तर स्टेजमा पुगिसकेपछि चाहिँ तपाईँहरूलाई के मनपर्छ हामी त्यो चाहिँ बजाउँछौँ क्या अहिले। अब बिस्तारै बिस्तारै गर्छौँ होला हामी पनि, त्यो हाम्रो आफ्नै मनपर्ने जेनरहरू गर्छौँ होला। तयार चाहिँ भएर बस्नु होला सबैजना होइन। जे होस् सबैजना सिनियर ब्यान्डहरू, सिनियर हामीले सुन्दै हुर्केको ब्यान्डहरू जे होस् बुढो हुँदै जानुहुँदैछ सबैजना होइन। कतिजना रिटायर हुनु भइसक्यो, कतिजना लास्ट सोहरू गर्नुहुँदैछ। देश विदेश सम्पूर्णमा छरिएर बस्नुभएका हाम्रो सम्पूर्ण सङ्गीत प्रेमी र यो मेरो भ्लग प्रेमीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबैजना पोजिटिभ रहिदिनु, सबैजना हेल्दी भइदिनु होइन। तपाईँहरू हुनुहुन्छ र त हामी छौँ होइन। त्यही भएर हामी एकदमै धेरै मिहिनेत गर्दैछौँ, सबैजनालाई माया छ। अब ज्यादै यो दिइसकेँ होला होइन, तपाईँहरूलाई पनि गीत कतिजनाले त स्किप पनि ट्याक ट्याक डबल ट्याप गरेर स्किप पनि फरवर्ड पनि हानिसक्यो होला होइन। सरी है तपाईँहरूलाई अब यत्रो होल्ड गराएँ होइन, माफ गरिदिनु होला। अब चाहिँ म डेली भ्लग हाल्ने कोसिस गरिरहेको छु होइन। अनि त्यति नै हो ल, बाई बाई सबैजनालाई। ओभर धेरै बोलिसकेँ यार म त, वाक्कै लागिसक्यो होला है तपाईँहरूलाई सुन्दा, कति बोलेको जाँठा भनेर। ल अनि सबैजनालाई गाउँकै भ्लग मनपर्ने रहेछ, गाउँले भ्लग टाइप्सको हुन्छ नि, लोकल तरिकाको, खोले सोले खाएको, चटपटे सटपटे खाएको, अब के गर्ने, विदेशमा खोलेर त्यो खान्छु भन्दा पनि हुँदैन। त्यही भएर विदेशमा चाहिँ मलाई अलिकति अल्छी लागेको गर्नु पनि त्यो हेर्दैन त बाहिरको भ्लग के। भ्युज हेर्नु न, त्यो 3000 कि 4000 5000 कति छ हौ त्यो, सधैँ कति कति पुग्थ्यो हेरौँ। अनि त्यहाँ चाहिँ अलिकति टाइम जोन पनि नमिलेर होला। अनि मेक स्योर सबैजनाले सब्सक्राइब गरिदिनु होला। हाम्रो नयाँ नयाँ रिलिजहरू चाँडै आउनेछ। माया छ सबैजनालाई, मायाभन्दा एकदमै धेरै माया छ सबैजनालाई। Thank you so much for watching. I love you. यो पछि पनि एउटा शब्द भन्छु एकछिनमा ल। ह्याप्पी रक्षाबन्धन। ल, त्यो सँगसँगै आजको भ्लग यहीँ सिध्याइदिन्छु होइन, किनभने डेली टाइप्सको हालिदिनु पर्ने छ। अब अहिले होला अहिले टिभी सिभी एसेम्बल गर्ने हो होइन। धेरै धेरै धन्यवाद सम्पूर्णमा, तपाईँहरूको मायाले गर्दाखेरि, तपाईँहरूको विश्वास भरोसाले गर्दाखेरि आज सबै कुराहरू मैले गर्न सकिरहेको छु। तपाईँहरूको विश्वासले, तपाईँहरूको मायाले गर्दा अनि आफ्नो मेहनतले गर्दाखेरि भइरहेको सबै कुरा। धेरै धेरै धन्यवाद सबैजनालाई होइन। सुख पायो भन्दैमा कोही धेरै नमातिनु, दुःख पायो भन्दैमा कोही धेरै नआत्तिनु होइन। म चाहिँ त्यही भन्न चाहन्छु। होप सबैजनाको राम्रो होस्। यो रक्षाबन्धनमा सबै चेलीहरूले सबै माइतीहरूलाई दिएको आशिष लागिजाओस् भन्दै म चाहिँ मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much for watching everyone. Bye bye. I love you all.